देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जुन किसिमको लोनहरू छ त्यसमा राज्यले तपाईलाई चाहिँ कतिको सहयोग गरेको छ, कृषि मन्त्रालय अर्थ मन्त्रालयले के सहयोग गरेको छ, एकदम सविस्तार आफ्नो कुरा राखिदिन।
गरेर मैले यो व्यवसाय सुरु गरेको हुँ। सुरुको वर्षमा मैले मागुर जातको माछा हालेको थिएँ। माछा हाल्दाखेरि मलाई नार्कले चाहिँ मागुर जातको माछा अफ्रिकन मागुर जातको भनेर सिफारिस उहाँहरूले चाहिँ सिफारिस गरेको डिलरबाट मैले माछाको भुरा लिएर आएँ र माछा हालेँ। तर त्यो माछा एसियन मागुरको बच्चा रहेछ। त्यसको प्रतिफल मेरो दाना र माछाको भुरालाई टोटल खर्च मेरो 15 लाख रुपियाँ खर्च भएको थियो सुरुको वर्षमा, पहिलो वर्ष। त्यसको प्रतिफल मैले जम्मा 1,57,000को माछा बेचेँ। दोस्रो वर्ष अहिले जहाँ म अहिले सफर भइराखेको छु, अहिले मैले यो जलकपुर पङ्गासेस, अब कसैले बछुवा भन्दा रहेछन्, त्यो 2,15,000 भुरा 11 रुपियाँ 36 पैसाको दरले मैले किनेर भुरा हालेँ। आजको मितिसम्म मेरो 1 करोड 20 लाखको दाना खाइसक्यो। यो माछा मलाई थाहा थियो, मैले चाहिँ तर यो चिसो सुरु हुनुभन्दा अगाडि नै सक्नुपर्ने अवस्था थियो। माछा उत्पादन भयो मेरो करिब 40 टनभन्दा बढी माछा मेरो पोखरीमा उत्पादन भयो। त्यसपछि मैले बजारको रिसर्चेस गर्दै जाँदा बजार चाहिँ को चाहिँ सुनिश्चितताको लागि या चाहिँ मेरो माछा बेच्नको लागि मैले हरेक निकाय हरेक ठाउँमा गएँ, मेरो कहीँ पनि सुनवाई भएन, बजारको मैले बजार पाइनँ। आजको मितिसम्म मेरो पोखरीमा 15 टनभन्दा बढी माछा मरिसक्यो। अझै पनि मेरो पोखरीमा 30 टनदेखि 40 टनको बिचमा माछा छ। मैले माछाको निर्देशनालयमा पनि गएँ र चाहिँ उहाँहरूलाई पनि मेरो चाहिँ समस्याको बारेमा भने। अर्मौको माछा विदेशबाट आयातित हुन्छ, तर मेरो माछाले बजार पाएन। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ? म त डुबेँ, अब मेरो त आत्महत्याभन्दा विकल्प केही रहेन भनेर उहाँहरूलाई भने। जिल्ला कृषि कार्यालयमा पनि मैले निवेदन दर्ता गराएको छु। गत साल नुवाकोट जिल्ला साबिकको मदनपुर, ककनी र चाहिँ ओखरपौवा प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गत पकेट माछाको पकेट क्षेत्रमा परेको थियो। त्यसमा पनि अब झन्डै 2 करोड रुपियाँ, 1 करोड 50 लाख रुपियाँ नगद, त्यसपछि अरू चाहिँ दाना उद्योगको लागि, सिँचाइको लागि, त्यसपछि गएर चाहिँ हार्भेस्टिङ सेन्टरको लागि विविध शीर्षकमा गरी झन्डै 2 करोडको चाहिँ बजेट थियो। त्यो बजेटमा पनि अनुदानको बजेट म उपेक्षित भएँ। तर उत्पादनको हिसाबले अहिले म त सानै जस्तो लागेको थियो मेरो लगानीको अनुसारले। मैले अनि मत्स्य व्यवसायी सङ्घको अध्यक्षसँग विविध सङ्घ संस्थादेखि लिएर मत्स्य व्यवसायी सङ्घहरूसँग पनि मैले अनुरोध गरेँ, मेरो माछा बिक्री भएन, अब म डुब्ने भएँ, तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ मेरो माछा बेच्नको लागि भनेर उहाँहरू कहाँ गएँ। मेरो फोनमा नै हुन्थ्यो। अम्बिका अधिकारी भन्ने यो मत्स्य व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँको चाहिँ घर चाहिँ चितवन रहेछ, म उहाँ पनि गएँ र उहाँले भन्नुभयो।
अलि लाउड, अलि ठुलो स्वरले बोलिदिनु।
त्यसपछि चाहिँ म अहिले केही माछा साँच्चीकै पारेको रहेछु कि भन्ने भयो। उहाँले भन्नुभयो कि होल चितवन जिल्लामा हामी 12-13 जना व्यवसायी छौँ, ती सबै व्यवसायीको चाहिँ जोड चाहिँ अब यहाँ विविध कुराहरू अब पत्रकारहरूले या चाहिँ सम्बन्धित निकायमा बस्ने चाहिँ दुःखमा राज्यले के गर्छ। र अब अहिले मैले त यहाँहरूसँग निवेदन के गरौँ कि मेरो त मैले कृषि विकास ब्याङ्क रानीपौवा शाखाबाट 60 लाख रुपियाँ कर्जा लिएको छु। अहिले मेरो तत्काल 54 लाखको दाना मैले विभिन्न चाहिँ दाना कम्पनीहरूबाट दाना ल्याएर चाहिँ माछालाई खुवाएको छु। मेरो चाहिँ त्यहाँ बनेको संरचनाहरूको मैले हिसाब गरेको छैन। अब त्यो त स्थायी संरचना हो, यो वर्ष नभए पनि अर्को वर्ष, अर्को वर्ष नभए पनि अर्को वर्ष चाहिँ प्रयोगमा आउने संरचना हो।
तर अहिले तत्कालीन भएको माछाको लागि मैले 1 करोड 20 लाखको दाना खुवाइसकेँ। यो माछा यिनै माछा हुन् मेरो फर्मबाट उत्पादित माछा। अब जिल्ला नार्कले चाहिँ अहिले भियतनाम पछि को यो एरियामा सबैभन्दा बढी चाहिँ जुन चाहिँ पोखरीको चाहिँ क्षेत्र छ, त्यो क्षेत्रको अनुसारमा चाहिँ उत्पादन भएकोमा भियतनाम पछिको चाहिँ सबैभन्दा ठुलो चाहिँ उत्पादन चाहिँ तपाईँको हो भनेर उहाँहरूले चाहिँ भन्नुहुन्छ, भन्नु भइराखेको छ। तर यसको बजार भएन। अब यसको बजारको लागि हामीले हजुरहरूको तर्फबाट या चाहिँ राज्यले मलाई के गर्छ, के गर्नु सक्छ, मैले क्षतिपूर्ति पाउनुपर्छ र बाँकी भएको माछा मेरो चाहिँ बजारको चाहिँ सुनिश्चितताको लागि यहाँहरूको राज्यको चौथो अङ्ग हजुरहरू जिल्ला कार्यालय कृषि कार्यालय नुवाकोटमा एउटा निवेदन पनि दर्ता गराएको छु। त्यो निवेदनको उप पहिला केही सुनवाई भएन। अब तर हिजोबाट चाहिँ मैले कृषि कार्यालयको हाकिम साहबलाई भने, पहिला मैले निवेदन दर्ता गराउँदाखेरि मैले यो यस्तो निवेदन दर्ता गरेको छु। श्रीमान कार्यालय प्रमुखज्यू, जिल्ला कृषि कार्यालय नुवाकोट विदुर, विषय माछा मरेको सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा साबिक मदनपुर गाविस वडा नम्बर 5 हाल बेलगुरुगढी नगरपालिका वार्ड नम्बर 12 अवस्थित पाण्डे कृषि फर्मबाट उत्पादित जलको फुट ब्राकेटमा पङ्गास जातको माछा बजारको अभावमा चिसोको कारणले 6 टनभन्दा माथि माछा मरिसक्यो। अझै मर्ने क्रम रोकिएको छैन। पोखरीमा कम्तीमा 40 टन माछा भएको जानकारी गराउँदछु। आजका मितिसम्म 1 करोड 20 लाखको दाना खाइसक्यो। वर्षेनी अर्बौंको माछा आयातित हुन्छ, तर म जस्तो साधारण कृषकले गरेको लगानी डुब्यो। त्यसैले श्रीमान मार्फत सम्बन्धित निकायले मेरो समस्याको समाधान गरोस्। यसको गर्नुभयो भनेदेखि हुन्छ भनेर भन्नुभयो। अनि मैले अहिले अन्तिम यहाँ पनि हेर्नुहोस्, म त डुबेँ। उहाँले आएर हेर्नु नि भयो, त्यो एजेन्टले, शिखर इन्सुरेन्सको चाहिँ एजेन्टले मिल्छ भने मैले तिर्ने प्रिमियम तिर्छु, तपाईँले मेरो इन्सुरेन्स गरिदिनुहोस्। हुँदाखेरि व्यक्ति म बच्छु भनेर चाहिँ उहाँले भन्नुभयो, होइन हामी केन्द्रीय कार्य उसमा चाहिँ अफिसमा चाहिँ समाधान गरेर या चाहिँ सोधेर हुने नहुने हामी भन्छौँ भनेर भन्नुभएको थियो। उहाँले मलाई केही पनि उत्तर दिनु भएन। तर मैले पहिला धेरैचोटि रिक्वेस्ट गरेँ चाहिँ तपाईँहरू चाहिँ इन्सुरेन्स गर्न आउनुहोस् भन्दा उहाँहरूले चाहिँ त्यही हो आउने, तर पोखरीसहित मेरो चाहिँ सबै चाहिँ पुँजीको चाहिँ इन्सुरेन्स गर्नुपर्छ भन्ने। अब त्यो यति पुँजी मेरो चाहिँ लगानी गर्ने मेरो क्षमता पनि छैन। मैले भने कि मेरो जीवनमा मैले धेरै दुःख पाएँ, मैले सुख पाएँ। अहिले मात्र म के भनेदेखि मर्ने बेलामा या चाहिँ 5-10 भइसकेपछि ठाडो शिर गरेर चाहिँ फलानु वैद्यले चाहिँ मेरो पैसा खाएर मऱ्यो चाहिँ नभनेर चाहिँ म चाहिँ मर्न पाएर चाहिँ एउटा चाहिँ अहिलेको जेनेरेसनलाई एउटा शिक्षा पनि हुन्छ। देश विदेश घुमेर विभिन्न सुख दुःखका चाहिँ बाटाहरू चाहिँ हेरेर पनि गाउँमा आएर चाहिँ एउटा चाहिँ शिक्षाको ऊ होस् भन्ने हिसाबले
यो बजारको लागि चाहिँ तपाईँले।
भएभरको सबै ठाउँ कालीमाटी गएँ, कुलेश्वर गएँ, त्यसपछि गएर चाहिँ हाम्रो पशुपति प्लाजामा चाहिँ डाक्टर टेक गुरुङसँग, तर उहाँले चाहिँ मलाई एउटा म पहल गर्छु भन्नुभएको थियो। अब पहल गर्दा पनि उहाँले मलाई के भन्नुभयो भनेदेखि पाण्डेजी, अनि मैले उहाँलाई पनि ठाडो शब्द युज गरेको थिएँ। मैले के भनेको थिएँ भने सर तपाईँहरू चाहिँ हामी जस्तो किसानको राजस्व खाएर चाहिँ 365 दिनमा 300 दिन विदेश सैर गर्नुहुन्छ माछाको रिसर्चको नाउँमा। म एउटा चाहिँ साधारण कृषकले गरेको चाहिँ माछा चाहिँ मरेर सिद्धियो, के सहयोग गर्न सक्नुहुन्छ तपाईँले? मैले उहाँलाई भन्दाखेरि उहाँले भन्नुभयो पाण्डेजी हामी पनि कहाँ हराइसक्यौँ, कहाँ हराइसक्यौँ, यो देश साँच्चै नै चाहिँ बिहारको भित्री चोक भइसक्यो भनेर उहाँले मलाई भन्नुभयो। टनका टन चाहिँ दैनिक चाहिँ विदेशबाट चाहिँ माछा आइराखेको छ, तर हामीले हाम्रो व्यवस्थापन गर्न सकेनौँ भनेर उहाँले भन्नुभयो। र त्यसको पछि उहाँले पुस गरेर उहाँकै कर्मचारीलाई करिब 700 किलो माछा दुई पटक गरेर चाहिँ यहाँ सिंहदरबार प्लाजा र चाहिँ खुमलटारमा गरेर खुवाइदियो 260 रुपियाँ किलोमा। अनि उहाँले मेरो बाबु चाहिँ भेट्न जाँदाखेरि सायद उहाँलाई मेरो ठाडो भाषा साँच्चीकै प्रिय लागेछ क्यारे, र चाहिँ उहाँले चाहिँ भन्नुभएछ युवराज जस्तो 6 जना मात्रै चाहिँ कृषक हुने हो भनेदेखि कृषिमा यो माछामा चाहिँ ठुलो क्रान्ति आउँछ भनेर चाहिँ हुँदै भन्नुभएछ। मैले उहाँलाई यति भने नेपाली कृषक कृषक बिचको चाहिँ उत्पादनले चाहिँ बजार नपाएदेखि मलाई दुःख लाग्दैन थियो। अब अहिले मैले चाहिँ कालीमाटीमा गएर चाहिँ भने मेरो चाहिँ अब उहाँहरूले त बछुवा भन्नुहुने रहेछ, अब मलाई चाहिँ जलकपुर भन्ने थियो। अब नारले पनि चाहिँ तपाईँले चाहिँ यो बच्चैमा बेच्दाखेरि मात्र तपाईँले चाहिँ पोखरीमा पालेको यही माछा हो, खोलामा हुने यो जलकपुरकै जातको माछा हो, यसलाई चाहिँ सुधार गरेर चाहिँ पोखरीमा पालेर चाहिँ अब यसलाई चाहिँ इङ्ग्लिस नाम चाहिँ पङ्गासेस हो, अब लोकल नामहरू विविध छन् चाहिँ अब तराईका साथीहरूले चाहिँ बछुवा भन्नुहुने रहेछ चाहिँ भनिसकेपछि उहाँहरूले मेरो चाहिँ माछाको वेट चाहिँ एभरेज 700 ग्राम छ भनेको यो त किरा हो, यो त माछा नै होइन, चाहिँ 1.5-2 किलोभन्दा घटी पनि माछा हो भन्नुहुन्छ। अनि म चितवन गएको थिएँ, मत्स्य व्यवसायी सङ्घको सचिवलाई नै मैले यो कुराहरू राखेँ। उहाँले र अनि फोन गर्नुभयो एकजना चाहिँ यहीँ व्यवसायीलाई जसले चाहिँ माछाको बेच्नुहुन्छ। उहाँले भन्नुभयो मेरो चाहिँ 1.5 किलोदेखि 2 किलोको चाहिँ माछा छ भनेर भन्नुभयो। उहाँले त्यत्रो ठुलो माछा यहाँ बिक्री नै हुँदैन भनेर भन्नुभयो। भनेपछि उहाँहरूको र अनि कता कता यहाँ विविध कुराहरू मैले चाहिँ थाहा पाएँ। कतिपय साथीहरू नै चाहिँ त्यसमा चाहिँ मिलोमतो गरेर चाहिँ उताबाट आएको माछा अथवा उता उत्पादित माछा चाहिँ तराईका चाहिँ पोखरीहरूमा चाहिँ राख्ने अनि नेपाली भनेर बेच्ने त्यस्तो पनि चाहिँ छ भन्ने मैले पाएँ। अब हजुरहरूसँग मेरो सविनय अनुरोध, यो जातको माछा फर्मालिन हालेर चाहिँ इन्डियाबाट आएको माछा चाहिँ 175-200 रुपियाँमा यहाँ बजारमा पाइन्छ, उनीहरूले ल्याएर चाहिँ दिँदा रहेछन्। अनि त्यो माछाको लागि चाहिँ मैले चाहिँ बुझ्दाखेरि इन्डियामा भुरामा 100%, पोखरी खन्नमा 75%, दानामा 75%, औषधिमा 75% चाहिँ अनुदानको व्यवस्था रहेछ। आज मैले यो चाहिँ कम्तीमा हजुरहरूमध्ये नै घर सर्च गर्नुहोस्, कम्तीमा म कहाँ 40 टन माछा छ, त्यसको लागि मैले राज्यबाट केही पाएको छैन। मैले 25,56,000 रुपियाँ माछाको भुराको लागि हालेको छु। र यसरी चाहिँ गर्दाखेरि कता कता चाहिँ तपाईँको चाहिँ आत्मा चाहिँ लाई नै कन्ट्रोल गर्नु चाहिँ गाह्रो हुने अवस्थामा चाहिँ देशको अवस्था यस्तो भएको रहेछ। अब
तपाईँले भन्नु त्यो अनसन मात्रै आत्महत्या गर्छु भने अब यो माछा किन त्योसम्म पुग्नुभयो तपाईँ, कारण के?
होइन, बजारै नपाएपछि 15 टनभन्दा आजको मितिमा 15 टनभन्दा बढी चाहिँ माछा मरिसक्यो। भइसकेपछि अब मेरो चाहिँ अब राज्यले सम्बोधन गर्छ भन्ने कुरो भने जस्तो चाहिँ अध्यक्षज्यू आज मैले चाहिँ मन्त्रीज्यू भएदेखि मैले चाहिँ अलि सिधा चाहिँ उहाँले भोलि चाहिँ म जस्ता किसान नमरुन् भनेर क्याबिनेटले केही सम्बोधन गर्न सक्थ्यो होला। अब अहिले राज्यको चौथो अङ्गको रूपमा तपाईँहरू हुनुहुन्छ। अब मन्त्रीज्यू नभएपछि त मैले त सम्पूर्ण कुरो हजुरहरूको बिचमा नै राख्ने हो, त्योभन्दा माथि मेरो पहुँच छैन। मेरो पहुँच भनेको नै हजुरहरू हो। मैले भने जीवनमा धेरै दुःख सुखका दिनहरू भोगेर एउटा चाहिँ सामाजिक भएर बाँचौँ र चाहिँ रोजीरोटी पनि हुन्छ र चाहिँ आउने युवा पुस्तालाई शिक्षा पनि हुन्छ भनेर मैले यो व्यवसाय सुरु गरेँ हुँ। मैले नभएर मैले राज्यले केही दिएन भन्न आएको होइन, मेरो भएर मैले राज्यबाट चाहिँ उपेक्षित भएको नाताले त्यो कुरोको लागि उद्गार गर्नको लागि या त्यो समस्याको समाधानको लागि म यहाँ आएको हुँ। हजुरहरूको समयलाई समय लिएको हुँ। मेरो अवस्था यस्तो छ। अब के भन्नु, मैले 30 देखि 35 टन माछा छ। यदि पोखरीभित्र मरेर चाहिँ डम्पिङ नभएको भए, मरेको भए पनि त्यति वेटको माछा मेरो पोखरीभित्र अहिले पनि छ।
अहिलेसम्म कति मऱ्यो टोटल?
अहिले चाहिँ करिब 15 टन माछा चाहिँ मैले बाहिर निकालेर गाडेको र अहिले चाहिँ यत्रतत्र छरिएको नै पोखरीमा करिब 4 टन माछा जति त तपाईँको पोखरीको यत्रतत्र नै र पोखरीमै अहिले तैरेको अवस्थामा छ भनेर चाहिँ भने। त्यसपछि तपाईँले एकचोटि दाल ट्रेडिङमा चाहिँ तपाईँले चाहिँ कन्सल्ट गर्नुहोस् त्रिपुरेश्वरमा भनेर। त्यहाँ मैले कन्सल्ट गर्दाखेरि के भन्नुभयो भनेदेखि उहाँहरूले ओए तपाईँले आज मात्रै दाल ट्रेडिङको नाम चाहिँ सुन्नुभयो, थाहा पाउनुभयो भनेर चाहिँ उहाँले मसँग हाँसी मजाक गर्नुभयो। अनि काहीँ केही नभएपछि चाहिँ दाल ट्रेडिङको नाउँ लिन्छन्, त्यस्तो सिस्टम के पनि छैन भन्नुभयो उहाँले। एउटा सिस्टम छ, 2000 लिटर पानी एउटा स्टेबल टेम्परेचरमा चाहिँ राख्न सक्ने चाहिँ हामी कहाँ सिस्टम छ, त्यो पनि हामीले चाइनाबाट भित्राएका हौँ। त्यो सिस्टमले अब चाहिँ 2000 लिटर पानी चाहिँ को लागि अब इलेक्ट्रिकबाट चाहिँ हुन्छ र त्यसको दाम 2 लाख रुपियाँ भन्नुभयो उहाँले। अब करिब एउटै पोखरीमा मेरो चाहिँ पानी 6 लाख लिटरभन्दा बढी छ भने त्यो 2000 लिटरको पानीको उसले के हुनु? तैपनि अहिले मैले एउटा सिस्टम अब उही मुर्दामाथिको कात्रो भने जस्तो चाहिँ ड्रम चाहिँ इन्टरलिङ्क गरेर फलामको ड्रम त्यसमा दाउराले हिटिङ गरेर चाहिँ बत्तीसको पाइपले चाहिँ एकातिरबाट पानी तानेर हाल्ने, अर्कोतिरबाट बत्तीसकै पाइपबाट चाहिँ बाहिर चाहिँ पोखरीमा झार्ने र 24 घन्टा दाउराबाट चाहिँ पानी हिटिङ गर्ने चाहिँ सुरु गरेको छु। सम्भवतः भोलिबाट त्यो अपरेसनमा आउँछ होला। अब त्यो गर्दाखेरि अब एकातिर अहिले त्यो गरेर माछा बचाउन सक्यो भने पनि अब सङ्घर्ष गर्न त जाने थियो, अब समस्या नभइकन समस्याको समाधान पनि हुँदैन। समस्या नभइदियो भने म हजुरहरूको अगाडि हुने पनि थिइनँ। समस्या चाहिँ नभएदेखि सरकारले पनि चाहिँ यो कुरो थाहा पाउँदैन, किनभने चाहिँ कोही घुमाउने कुर्सीमा अन्धो मान्छे भने जस्तो चाहिँ उहाँहरू कुर्सीमा बस्नुहुन्छ। त्यो हामी जस्ताले चाहिँ समस्या नपाइकन व्यवहारिक रूपमा चाहिँ पढेर मात्रै होइन, नपढिकन चाहिँ थाहा हुँदैन, त्यो आफ्नो ठाउँ।